यति बेला बजेको छ दिउँसोको 12 र म यस्तो लोकेसनमा आइपुगेको छु कि आकाशमै आए जस्तो फिल भइरहेको, आँखामै टाँसिने टाइपको क्या। Hello everyone, welcome back to new video. आजको भिडियो हामी जाँदैछौँ ट्रेकिङ। ट्रेकिङ जानको लागि हामी चाहिँ बुकारेस्टदेखि सिनायासम्म आइसक्यो। बिहानको फर्स्ट आवरको ट्रेन समातेर वेदरले चाहिँ हल्का सरप्राइज हान्ला जस्तो लागिरहेछ। अहिले आइपुगेको छ सिनायाको बस स्टेसनमा। अब यहाँनिरबाट हामी जाँदैछौँ ट्रेकिङ। हामी छौँ आज शेर्पा, लवाङ दाई र म तिनजना आएको छौँ। जुन हाम्रो प्लानिङ भनेको बिहान हामी 5 बजेको ट्रेन लिएर एक बुकारेस्टदेखि 150 किलोमिटर टाढा सिनाया आएको। बस चढेर हाम्रो ट्रेकिङ लोकेसनसम्म जान्छौँ। अनि यहाँको वेदर चाहिँ बुकारेस्टको भन्दा हल्का चिसो रहेछ र अहिले छ 4 डिग्री सेल्सियस। एकदम हाम्रो नेपालको जस्तै भाइब आउने ठाउँहरू छ। अब हाम्रो ट्रेकिङ ड्युरेसन छ 5 घन्टाको, लगभग 20 किलोमिटर जति हामी हिँड्दैछौँ। सो आजको भिडियो कस्तो हुन्छ हामीसँगै हेर्नु होला। आजको भिडियो रमाइलो हुन्छ र हाम्रो नेपालको एउटा भाइब्स आउने टाइपको डाँडा काँडा जङ्गल हरियाली सबै सबै भ्याउनेवाला छौँ। सो स्टे ट्युन गाइज। हामी चाहिँ बस कुर्दै गर्दा एउटा यस्तो युनिक पाराको राम्रो सही डिजाइन भएको घर देख्यो क्या। यस्तो दामी डिजाइन लाग्यो यो घरको होइन। हाम्रा केटाहरू पनि फोटो खिच्दैछन्। अब हामी बसको वेटमा छौँ। चट्ट आएपछि हामी यहाँबाट मुभ हुन्छौँ। मलाई अलिकति युनिक लागेको कुरा के भनेदेखि हाम्रो बुकारेस्टतिर चाहिँ यस्तो पब्लिक टोइलेटहरू फ्री हुन्थ्यो। म अनि बस कुरुन्जेली टोइलेट जाउँ न भनेको यो टोइलेटमा चाहिँ पैसा लाग्ने रहेछ। हेर्नु, पेमेन्ट गर्नुपर्ने रहेछ कार्डबाट, कार्ड टुलै टुलै हुनु पर्ने रहेछ। अनि यो चाहिँ के हो, पैसा छिरायो भनेदेखि चाहिँ 2 लै 50 बानी लाग्ने होला। अनि मलाई यहाँनिर अर्को युनिक लागेको कुरा चाहिँ के भनेदेखि यदि कोही मान्छेहरूलाई हार्ट सम्बन्धी समस्या अथवा केही इमर्जेन्सी सर्भिस चाहिएको बेलामा चाहिँ यो इन्फो भनेर यो रातो कलरको यो फोन गर्ने ठाउँ जस्तो बनाएको हुँदो रहेछ। तर यो फोन गर्ने ठाउँ होइन, यो भित्र चाहिँ उयोहरू छ, इमर्जेन्सी त्यो के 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 हो यो मलाई एक्ज्याक्ट त थाहा छैन। जे होस् यो हेल्थ सम्बन्धी अर्जेन्ट समस्या भयो भनेदेखि यहाँनिरबाट हामीले केही प्रोसेस गर्न सक्छौँ। मान्छे बोलाउने हो कि आफैले इमर्जेन्सी त्यहाँ चेक गर्ने केही छ कि त्यस्तो हुँदो रहेछ है त। यो चाहिँ मलाई युनिक लागेको कुरा, राम्रै लाग्यो है त। जे होस् यहाँको वेदर चाहिँ बुकारेस्टको भन्दा अलिकति चिसो लाग्यो। जे होस् हामीसँग छन् लवाङ दाई एन्ड शेर्पा।
सेवा सासु।
शेर्पा रिसर्च गर्न बिजी छ। लवाङ दाई कतिको एक्साइटेड छन् आजको हाइकिङको लागि भन्नु त?
एक्साइटेड त उस्तै हो भाइ, यहाँ जाडोले चाहिँ सिद्धिन्छ कि जस्तो लागिरहेछ।
बुकारेस्टभन्दा हल्का जाडो हो, धेरै जाडो होइन
होइन, जाडो हो, बुखारेस्टमा धेरै जाडो हो।
हो।
ज्याकेट लिएर आउन बिर्सिन्छ।
ल शेर्पा कतिको एक्साइटेड छौ?
एकदम एकदम फुल एक्साइटेड।
फुल एक्साइटेड हो? अब बाटोमै भेटौँला। हाम्रो स्टार्ट भएको छैन हाइकिङ, जब स्टार्ट हुन्छ त्यसपछि अब फन तरिकाले, इन्जोय तरिकाले, फुल इनर्जेटिक भाइब आउने तरिकाले।
सो गाइज अहिले चाहिँ हामी एकदमै लामो पुल रहेछ, उहाँ परदेखिको यत्रो लामो पुल रहेछ अनि यत्रो हाइट पनि धेरै नै छ। अनि हामी यो बाटो हुँदै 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 ऊ माथि डाँडामा पुग्दैछौँ।
फाइनली यो चाहिँ हाम्रो अन्तिम सपिङ, यो सप एन्ड गो, जुन चाहिँ यो सप एन्ड गोमा चाहिँ ग्रोसरी आइटमहरू पाउँछ। हामीले पेप्सी सेप्सी, हल्का गुलियो चक्लेट चक्लेट चुइगमहरू अनि बाटोमा हल्का खात्रा खुत्रुक खानेकुराहरू किन्यो यो सप एन्ड गोबाट। अब हाम्रो यहाँबाट स्टार्ट हुन्छ, यो लास्ट सप एन्ड गो हो। यहाँबाट मासतिर गएपछि अब पसलहरू भेटिँदैन। 5 घन्टाको लागि हामी इन्टरनेट बिना जङ्गलको बाटो यात्रा सुरु।
सो गाइज फाइनली हामी चाहिँ 10-12 किलोमिटर 2-3 घन्टा हिँड्दा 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 माथि डाँडामा आइपुगेको छौँ र यो मेरो पछाडि देखेको होटेलमा चिया कफी खाउँ भनेर एकछिन रुकेको छौँ। र यहाँनिरको माहौल यस्तो रहेछ, अनएक्सपेक्टेड सबै कुरा, हिउँले चारैतिर ढाकेको। मैले चाहिँ एक्सपेक्टै गरेको थिइनँ यत्रो धेरै हिउँ परेको छ भनेर। अनएक्सपेक्टली मेरो माइकमा चाहिँ प्रब्लम भएर साउन्डै रेकर्ड भएन। लवाङ दाइ आएको थिए, हामीले चाहिँ एकदम रमाइलो रमाइलो कुराहरू गरिरहेको थियौँ अनि यो माहौल भ्यू हेर्दै गफसफ गर्दै थियौँ। एक्सपिरियन्स कस्तो भयो यत्रो उकालो बाटो हिँडेको यताउति गफ गर्दै थियौँ, साउन्डै रेकर्ड भएन छ। अनि मैले अहिले चाहिँ एडिट गर्दाखेरि रिसाउन्ड रेकर्ड गरिरहेको छु र अनि हाम्रो त्यो रमाइलो रमाइलो गफहरू सुन्न त पाएन यो साउन्डले गर्दाखेरि। योभन्दा पछाडि साउन्ड रेकर्ड भएको छ, यहीँनिर चाहिँ रेकर्ड भएन छ।
हामीले चाहिँ यो होटेलमा खाजाहरू अर्डर गरेको छौँ। यहाँको जे खानेकुरा पाउँछ यो ठाउँमा त्यही खालको तातो तातो खाजाहरू अर्डर गरेर खाएर यहाँबाट फेरि यात्रा सुरु गर्ने निर्णय गरेर यो होटेलमा रुकेको हो।
सो गाइज, फाइनली हाम्रो अर्डर आइसकेको छ। यहाँनिरको ट्रेडिसनल ममलिगा, यसलाई ममलिगा हाम्रो नेपालमा ढिँडो, मकैको ढिँडो, स्मन्दना दही अनि यो चाहिँ चिज हो ब्रिन्जा, जुन दामी हुन्छ। जे होस् टक्क आएको छ, अब यसको इन्जोय गरौँ, यसको मजा लिउँ। Let's get started.
A few moments later.
ऊ त्यहाँ खोलामा चाहिँ पानी बगिरहेको रहेछ, तर हिउँको मुनिबाट के सुरुङबाट सलल बगिरहेको छ ल सर्लक्क ल। बाटो चाहिँ बबाल बबाल गइरहेछ, हामी मिठो हिँडिरहेछ। के अरे मोटो कमल यहाँ भ्लग बनाउने जाँगर चलेन भनेर मेरो हातमा
पातलो लवङ्ग
मोबाइल क्यामेरा थमाइदिएको छ। बाटो चाहिँ बबालै हो, यतिको बाटो हिँड्नु पाउँदाखेरि
रमाइलो महसुस भइरह,
खुसीकै खुसी नै भएको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो थोपडाभन्दा अगाडिको भ्यू देखाएर बोल्न मजा आउँछ फेरि।
गाइज, हाम्रो यात्रा निरन्तर चलिरहेको छ। ममलिगा पेट पूजा गरेर मस्तसँग हिँडेको छौँ। लास्टै चिसो, यो अनएक्सपेक्टेड चिसो। मैले चाहिँ बुकारेस्टबाट हिँड्दाखेरि यति चिसो ठाउँमा जान्छौँ होला भन्ने एक्सपेक्ट गरेको थिइनँ, केही रिसर्चै गरेको थिइनँ मैले। तर आइयो यहाँ आइपुगेपछि भनेको नेक्स्ट लेभल जाडो, हिउँ यति बाक्लो छ कि यो तपाईँहरूलाई बालुवा जस्तो लाग्यो होला, यो पुरै हिउँ हो, यत्रो बाक्लो खोला रहेछ तल, सरर यो खोला बगेर गइरह। अब हामी जाने लोकेसन चाहिँ बबाल नेक्स्ट लेभल छ।
ओहो,
हाम्रो दाइ नै हुन् कि फर्ममा भने जतिखेर नि। हाइट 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 सक्छ त कसैले अब ल। जे होस् यात्रा रमाइलो भइरहेछ, इनर्जी डाउन छैन अहिलेसम्म, इनर्जी भनेको हाई नै छ। अनि हाम्रो डेस्टिनेसन पनि अझै बाँकी नै छ। यति बेला समय भएको छ दिउँसोको 11। लेट चाहिँ कति बजी पुग्छौँ हामी ठाउँमा। सो गाइज, असली ट्रेकिङको मजा भनेकै यही हो क्या, के छ र जिन्दगीमा होइन। हरियाली, चारैतिर हरियाली जङ्गल छ, मस्तसँग साथीभाइ हिँडेको छ, रमाइलो गरिएको छ, खाएको छ। सहरको जो सब बुकारेस्ट त एक हिसाबले सहरै हो, सहरको भिडभाड यताउतिबाट काम गर्दा गर्दा वाक्क भएको शरीर, यस्तो हरियाली यस्तो भाइब्समा आउँदाखेरि छुट्टै नेक्स्ट लेभलको मजा आउँछ क्या होइन। जुन त्यो मजा चाहिँ यस्तोमा ट्रेकिङ, हामी यहाँनिर गाडी लिएर गाडीमा हिँड्न पनि सकिन्थ्यो, गाडी भाडामा लिएर गाडीमा हिँड्न पनि सकिन्थ्यो होइन, तर हामी हिँड्ने डिसाइड गरेर हिँडिरहेको छौँ। तर यो जङ्गलमा भनेको यो सबै हिउँ हो, ओभर नेक्स्ट लेभल हिउँ छ होइन, नेक्स्ट लेभल जाडो छ। त्यसले गर्दाखेरि हामी यो जङ्गलको बाटो चाहिँ हिँड्न सकेका छैनौँ, त्यो भएर हामी रोड रोड हिँडिरहेको अवस्था छ। एकदमै मजा आइरहेको छ। तर यहाँतिरको अचम्मको कुरा भनेको हाम्रो नेपालतिर यस्तो रुखहरू हुँदैन क्या, यो सल्लाहको रुख रहेछ, स्मेल सल्लाहको रुखको आइरहेको छ होइन। यस्तो पातहरू चाहिँ फेरि एकदम छोटो छ क्या, सल्लाहको जत्रो छैन होइन, एकदम छोटो छ तर स्मेल सल्लाहको रुखको जस्तो आइरहेको छ, तर यो सल्लाहको रुख चाहिँ होइन। फेरि जङ्गलभरि एउटै रुख हुँदो रहेछ क्या, एउटै रुख, अरू रुखै छैन होइन, यही मात्र छ। यता हेरे पनि यही, यता हेरे पनि यही, एकै नासको रुखहरू क्या सबै फेरि। सो गाइज, यति बेला बजेको छ दिउँसोको 12 र म यस्तो लोकेसनमा आइपुगेको छु कि जुन लोकेसन आँखामै टाँसिने टाइपको क्या, लोभ लाग्दो लोकेसन, यस्तो दामी देख्नुहुन्छ। हिउँै हिउँ, डाँडा काँडा, आकाश क्लिन उस्तै होइन, आकाशमै आए जस्तो फिल भइरह भने यस्तो दामी छ। विडम्बनाको कुरो पुरै हिउँ छ, हामी यत्तिकै हिउँमा 2 घन्टा हिँड्नु छ, त्यही माथि हामीसँग ट्रेकिङ सुज छैन जुन स्पोर्ट्स सुजमा हिँडिरहेको छ। सो एकदमै गाह्रो भइरहेको छ हिँड्नलाई। अब कति टाइममा हामी पुग्छौँ यहाँबाट, हामी केबुल कार चढ्ने ठाउँसम्म पुग्छौँ जस्तो लागिरहेको छ। I hope पुगियोस् होइन, टेन्सनको कुरा। फेरि पुगेन भनेदेखि हामी 3 बजीसम्म केबुल कार चढ्ने ठाउँमा पुगिसक्नुपर्छ। 3 बजीसम्म केबुल कार चढ्ने ठाउँमा पुगेन भनेदेखि 4 बजीबाट केबुल कार बन्द हुन्छ। हामी अलपत्र पर्न सक्ने सम्भावना एकदमै छ, त्यो हुनाले टेन्सनको कुरो हो। सो डाँडा काँडा एकदम रमाइलो, समथल, हिउँै हिउँ, हिमालमा आएपछि हिउँै हिउँ त भइहाल्यो, नेक्स्ट लेभल छ यार। Oh my God, look at this. So guys, हामी छौँ निरन्तर, हाम्रो एडभेन्चर एकदम जारी छ, खतरै एडभेन्चर भइरहेको छ। हिउँ नै हिउँ हिँड्दा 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 थाक्न लागिसक्यो, अलमोस्ट इनर्जी सकिन लागिसक्यो, फेरि हिउँमा लडेर ड्याम्मै हात काटिदिरा।
मेमोरी चाहिँ खत्रै भयो एडभेन्चरको। हिउँमा लडेर ठ्याक्क हात काट्यो, त्यस पछाडि अब भनेको हात काटे नि काटोस्, यात्रा निरन्तर हुनुपर्छ भन्ने सिद्धान्तमा हिँडिराखेको छ। अब अझै छ, अझै 2-3-4 किलोमिटर हामी हिँड्नुपर्छ यत्तिकै हिउँमा। हेरौँ कति टाइम लाग्दो रहेछ। जसरी हुन्छ केबुल कार चाहिँ समात्नुपर्छ 3 बजे, त्यही हो टार्गेट आजको। जाउँ, भ्यू हेर्दै जानलाई मजा आइरहेको छ, बवाल भ्यू छ, नेक्स्ट लेभल। सो गाइज हाम्रो यात्रा निरन्तर छ। अनि यहाँ मैले कस्तो ठाउँ देखेँ भने हामी वारिपाटी डाँडा छौँ। पारिपाटी डाँडा भनेको पुरै केबुल कारबाट यो तल माथिबाट चिप्लेर स्लाइडिङ गर्दै मान्छे तल आउने रहेछन्, तल आइपुगेर केबुल कारबाट फेरि माथि जाने रहेछन्, फेरि माथिबाट तल आउने रहेछन्। यो सानो सानो देखेको चिप्लेको चाहिँ मान्छेहरू यस्तो मजाले खेलिरहेका रहेछन्, हामी चाहिँ मजाले हिँडिरहेछौँ। अब हामी यो डाँडा कटेर उतापट्टि गएपछि केबुल कार चढ्नुपर्ने हुन्छ। फाइनली 3-4 घन्टा फुल एडभेन्चरले भरिएको यात्रा पछाडि चाहिँ अब यो केबुल कारबाट हामी यो डाँडाको टपमा जाँदैछौँ। यो डाँडाको टपमा गएर फेरि अलिकति ओह्रालो झरेर फेरि आजको एडभेन्चर नेक्स्ट लेभल छ। अब यो डाँडामा केबुल कारबाट जाउँ, कस्तो एक्सपिरियन्स हुन्छ let's see.
तर हामी
So guys finally cable कारको टिकट काटेर केबुल कारबाट यात्रा गरियो। अब यहाँबाट हामी ऊ त्यो टपमा पुग्छौँ। ओ सेट, कस्तो चिसो यार।
कमल ए शेर्पा खुट्टा त
त्यही त भन्दैछु त।
नमस्कार गरिरह त लवाङ दाइ किन?
होइन, यसो प्रे गर्दैछु फाइनली मिल्यो भनेर।
ओ सेट, ओ माने तेमे भो खुट्टा टेक्ने गयो मायासला।
होइन यो चल्दो रहेछ क्या
ए
म यहाँबाट
आमामा कस्तो चिसो हो यो हाइटमा त, झन् माथि गएपछि त झन् ऊ चिसो हुन्छ जस्तो है।
ड्युअल क्याप्चर गरौँ न।
खुट्टै म अहिले भित्र लत्तै तानेर राख्छु।
कस्तो भइरहेको छ त्यो केटा हो?
बवाल बवाल, डबल भिडियो मोडको फाइदा लिइहाल्यो।
म त अल्ट्रा एक्स्ट्रा के अरे खुसी लागिरहेछ फाइनल्ली।
यति बेला हामी छौँ समुद्री सतहबाट 2000 मिटर माथि। आमामा, हिउँ पनि पर्न थालिसक्यो, घाम लागिरहेको छ तर हिउँ सर्लक सर्लक हल्का परिरहेको छ। अब यो केबुल कारबाट हामी फेरि तल फर्किनु पर्ने हुन्छ। अहिले हामी माथिबाट अर्को केबुल कारबाट यसमा आइयो। सो गाइज फाइनली अहिले चाहिँ हामी
हो, अब चाहिँ फाइनलीको भ्यू देखाउ। हो
सिनायाको टप 2000 मिटर माथि छौँ होइन मित्र? 2000 मिटर होइन,
2000
होइन 4000 8848।
2000 मिटर माथि छौँ। टपमा यहाँनिर खेल्ने मान्छेहरूको भिडभाड छ होइन, मस्त पारामा। लङ दाइ कस्तो फिल भइरह?
नाकबाट के अरे पानी बगिरहेछ। ला लड्यो त्यो त, ला
त्यस्तो जाबो लडाइँ नर्मल हो भने,
खत्रै लड्यो नि, होइन नि खत्रै लड्यो नि त्यो, उठ्दैन ऊ सुतेको सुत्यो भयो। ला ला उति ट्याङ ट्याङ भयो,
त्यस्तो जाबो लडाइँ भनेको नर्मल लडाइँ हो। यो हिउँमा लडेर केही हुँदैन।
ला उति ट्याङ ला झन् टाउकै लन्त्रेमै छोड्यो ल।
यार हिमालै हिमाल, डाँडा काँडा खतरा छ। सो गाइज यो उतानिर एउटा घर रहेछ, घरै छोपिएछ भने यार ल हिउँले। कस्तो चाहिँ हिउँ छ त यहाँ यार ल, आम्मामामा घरै छोपिने गरी। अब यो केबुल कारबाट फर्क्यौँ। सो गाइज अहिले चाहिँ अब 2000 मिटरबाट हामी 1400 मिटरमा ल्यान्ड गर्दैछौँ।
तल तल देखेन होला है।
केबुल कारबाट सुइँ जाँदैछौँ, तल पुगिन्छ, त्यो सिटीमा पुग्नुपर्ने हो हामी, तर बिचमा एकलट हामी रोकिन्छौँ। फाइनली कमब्याक भयो सिनायामा। जानलाई दह्रो फुल हिँडेर गइयो, लखतरान हुने गरी, अनि टक्क केबुल कारमा फर्केर आइयो। अब भनेको फेरि क्यासल जाने प्रोग्राम भइरहेछ, अब क्यासल गइन्छ होला। फेमस ठाउँ भनेको क्यासल हो सिनायाको, डाँडा काँडा माउन्टेन हिमालय भन्ने कुरो छँदैछ। अब त्यहाँ पनि जाउँ, त्यहाँको कस्तो छ सिनहरू फोटो खिचौँ चट्ट, त्यहाँ भने फोटो खिचौँ। यो क्यासलको बारेमा एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर यो फेमस ठाउँ हो, त्यो कारणले गर्दाखेरि जाँदैछौँ। अब त्यहाँ गएर हेरौँ, तपाईँहरूलाई पनि देखाउँछु के कस्तो रहेछ, किन फेमस रहेछ भनेर सबै। त्यही हो, यहाँ एकदमै धेरै टुरिस्टहरू छन्, एकदमै धेरै, हामी मात्र होइन टुरिस्टै टुरिस्ट छन्। यो चाहिँ एकदम क्यासल भन्ने त्यो धेरै फेमस ठाउँ हो क्या, के कारणले चाहिँ रहेछ त्यो चाहिँ अब हामी एक्सप्लोर गर्ने नै छौँ, किन यति धेरै टुरिस्ट आकर्षित हुँदो रहेछन् त्यहाँको लागि भनेर होइन। सो गाइज फाइनली अहिले यो क्यासलमा आइपुगिसक्यो। यो क्यासल चाहिँ 1983 बनेको रहेछ, जुन चाहिँ प्यालेस टाइपको। मेरो विचारमा पहिला राजाहरू बस्ने ठाउँ जस्तो लाग्यो मलाई। यसको बारेमा फुल्ली डिटेल त थाहा भएन। जे होस् पुरानो टाइपको एकदम त्यो स्ट्रक्चरहरू, आर्किटेक्चरहरू एकदम पुरानो टाइपको दामी देखिने टाइपको रहेछ। त्यो भएर नि यो फेमस होला। बाहिर बाहिरको टुरिस्टहरू पनि एकदमै धेरै आउँदो रहेछ। अनि सबै यहाँको लोकलभन्दा बढी चाहिँ बाहिरको टुरिस्टहरू देखेँ मैले। जे होस् यहाँको यो डिजाइनहरू अनि उयोहरू दामी छ क्या। हेर्ने यहाँको आर्किटेक्चरहरू एकदमै राम्रो रहेछ। अब यहाँ भित्र जानलाई चाहिँ खास हामीले टिकट काटेर जानुपर्छ। हामी चाहिँ भित्र नजाने निर्णय गरियो, बाहिरबाट घुम्छौँ। यो भित्र चाहिँ के कस्तो छ के छ थाहा छैन होइन। सो गाइज, अहिले चाहिँ हामी क्यासलमा छौँ, तर यो क्यासलमा आउनुभन्दा अगाडि हामी 1 घन्टा अगाडि कहाँ थियौँ त, म तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु है त। त्यो माथि डाँडामा उहाँ थियौँ हामी, उहाँदेखि त्यो डाँडामा भएको मान्छे अहिले यहाँनिर आइपुग्यो। त्यहाँबाट केबुल कार हुँदै हुँदै आयो। जाने बेला हिँड्दै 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 गयो, 5-6 घन्टा लाएर हेर। तर इनर्जी चाहिँ अझै सकेको छैन, किनभने ठाउँहरू एकदमै राम्रो के। सो गाइज, म एकदमै क्युरियस भएको कुरा होइन, यस्तो बवाल डिजाइन छ, यस्तो बवाल छ। यो 1982 मा बनेको यो क्यासल कसरी बनायो होला नि क्या त्यति बेलाको जमानामा। यस्तो दामी डिजाइन, आर्किटेक्चरहरू, यो कलाहरू, आमामा कसरी बनायो होला नि क्या त्यति बेलाको जमानामा यस्तो बवाल यार।
2 hours later.
कहाँ कहाँ पुगेर त्यो डाँडा कटेर कहाँ कहाँ पुगेर फेरि यही ठाउँमा आएर भिडियो इन्ड गर्ने सौभाग्य मिलेको छ। अब चाहिँ हामी यहाँबाट फेरि ट्रेनको टिकट काटेर बुखारेस्ट रिटर्न हुन्छौँ। ट्रेनको टिकट त्यही 70-80 लेई अराउन्ड लाग्छ। अनि त्यही हो, आजको ट्रिप बवालै भयो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नलाई नबिर्सिनु होला। अनि यो ट्रिपको बारेमा तपाईँहरूलाई अरू मोर इन्फर्मेसन लिन मन छ भनेदेखि कमेन्ट गर्नु होला। म तपाईँहरूलाई यो ट्रिपको बारेमा के कति खर्च लाग्यो, कहाँबाट कता गयौँ, के के गरी जाने, त्योहरू डिटेलमा बुझाइदिनेछु। So thank you so much for watching. See you in the next video.